हाम्रो मिथले के भनेको छ भन्दाखेरि कोको-लि-मार्स्यो गुरुङ समाजका मिथ चाहिँ हामीले चाहिँ पेतालुता भन्छौँ होइन।
मिथ भने गुरुङ समुदायको मिथ के भन्नुहुन्छ?
पेतालुता भनेको हाम्रो चाहिँ ऐतिहासिक ओरल हिस्ट्री भनौँ न, ओरल हिस्ट्री नै हो त्यो।
के भनेको?
त्यो भनिन्छ। त्यसमा चाहिँ यो विभिन्न रिचुअल्स आदि इत्यादिमा चाहिँ त्यो ठाउँहरूको नाम चाहिँ त्यसरी कोको-लि-मार्स्यो भन्छ होइन। अब त्यो नेपालमा कोको-लि-मार्स्यो कहाँ छ कहाँ छ थाहा छैन। अनि त्यो पेतालुताले बिस्तारै यो समेटिने रहेछ। आफ्नो देशभन्दा बाहिर चाहिँ उनीहरूले धेरै भन्न सक्दैनन्, तर त्यो देशभन्दा बाहिरको हो भन्नको लागि उनीहरूलाई थाहै छैन के हो के हो, तर भन्छन् होइन।
ए
त्यो उनीहरूको पनि सोच के छ भन्दा हामी यो नेपालभित्रको बोर्डरको मात्रै चिज भनिरहेको छैनौँ, अनि त्यो चाहिँ के हो के हो हामीले भनिरहेछौँ, बोर्डरभन्दा परको हुनुपर्छ भन्छन् कि। अनि कोको-लि-मार्स्यो भन्ने चाहिँ भनेपछि ल ठिक छ, त्यो कोकोनोर तालमा चाहिँ पुग्ने भने हामी
ए ए भनेपछि त्यो कोकोनोर ताललाई भनिएको हो त्यो जुन गुरुङ मिथमा छ।
अच्छा भनिएको हुन सक्ने भनेर एउटा एजम्सन खोज्दै गइयो।
हो, तपाईँ खोज्दै जानुभयो।
त्यो ताल चाहिँ विशाल ताल छ।
ए
त्यो विशाल ताल चाहिँ भनौँ न चाइनिजहरूको भाषामा उनीहरूले चाहिँ वेस्टर्न लेक नै भन्छ, के अरे वेस्टर्न सी नै भन्छ होइन।
ए ए
उनीहरूको लागि चाहिँ त्यो किन भन्दा त्यो तालहरूको हकमा चाहिँ दुईवटा नेचर हुन्छ। एउटा चाहिँ एक्जोहेरिक भनिन्छ, भनेको तालबाट नदीहरू निस्केर बाहिर जान्छन्। अर्को चाहिँ इन्डोहेरिक भनिन्छ, जहाँ चाहिँ नदीहरू आएर मिसिन्छ होइन, मिसिन्छन्।
आएर तालमा मिसिन्छ।
त्यो जुन कोकोनोर ताल चाहिँ इन्डोहेरिक हो कि।
ए
भनेपछि त्यो ताल चाहिँ विशाल छ, भनौँ न यो काठमाडौँ भ्यालीभन्दा ठुलो छ होइन। यो ओभरअल काठमाडौँ भ्यालीभन्दा कति 43,000 स्क्वायर किलोमिटर कि कति छ होइन।
43,000 त होइन होला।
ओके, 43 भनेपछि त्यही त होला नि होइन, किलोमिटर हेरौँला।
खैर त्यो हामी हेरौँला नेटमा।
जे होस्, it's a विशाल लेक। अहिले डाटा कता गयो थाहा भएन। एनिवे, त्यो त्यत्रो ठुलो ताल छ। किन भन्दा त्यो हामीले चाहिँ 60 किलोमिटर जतिको स्पिडमा वरिपरि घुम्नलाई एक दिन झन्डै लाग्छ, त्यत्रो हो नि त त्यो त।
ए हो र। ए
60 किलोमिटरको स्पिडमा दिनभरि दौडिँदाखेरि पनि झन्डै 8-10 घन्टा दौडिँदाखेरि पनि कभर हुन्न।
ए अनि यहाँको मिथमा चाहिँ त्यो तालको उल्लेख छ होइन त?
उल्लेख छ भनिन्छ होइन। भन्दा कोको-लि-मार्स्योमा चाहिँ यदि मान्छे कोही बित्यो भने सबभन्दा पहिला उसको आस के अरे सातो हंस चाहिँ त्यहाँ पुग्छ, अनि उसलाई चाहिँ फेरि लिएर रिचुअलिस्टिक हिसाबले चाहिँ ल्याउनुपर्छ र त्यसै त्यो थ्रु चाहिँ फेरि के अरे पितृलोक पठाउनुपर्छ भन्ने टाइपका चाहिँ प्याटर्नहरू छन्।
ए
त्यो प्याटर्नमा त्यो कुरा भनिएको छ होइन। त्यो भनिएको हुँदाखेरि चाहिँ त्यो हो कि त यसरी सोध्ने, अब थाहा छैन हो होइन पक्का हो कि त भनेर गइयो। हो कि त भनेर जाँदाखेरि साँच्चै त्यो एरिया फ्यान्टास्टिक छ होइन। अनि मैले त्यहाँ एउटा फर्केर आएपछि यात्रा संस्मरणमा लेखेको थिएँ, यदि त्यहाँ त्यस्तो राम्रो ठाउँ थियो भने अनि त्यसरी म दुवैजना गएको भएर एउटा जोइन्ट आर्टिकल त्यो युएनडिपी सरी तौँ बौद्ध सेवा समिति भन्ने ठाउँमा चाहिँ सानो यात्रा संस्मरण चाहिँ बुझाएको थियौँ हामीले।
ए
अनि त्यसमा चाहिँ यदि हाम्रो गुरुङहरूको पुर्ख्यौली थलो थियो भने किन छोड्यो होलान्, त्यहीँ भइदिए भए कति आनन्द हुन्थ्यो भन्ने समेतको एक्सप्रेसन छ।
ए ए ए ए ए
गजब छ क्या त्यो ठाउँ, व्यापक छ होइन। त्यो व्यापक थलोबाट चाहिँ गुरुङहरूले के भन्छ भन्दाखेरि चौनासा अथवा चाहिँ सबभन्दा पहिलो गाउँ त्यस्तो तालको छेउमा इस्टाब्लिस गरेका थिए भन्ने कथा छ।
थियो भन्ने छ। ए।